नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। आज हामी फेरि सोचलाई के गर्ने त? अब सोच त आयो, अब सोचलाई के गर्ने भन्ने विषयमा बहस गरौँ। सोच त आइहाल्छ, सोच भन्ने कुरा त आउँछ, त्यो त अब जन्मजात हो, मृत्यु हुँदासम्म आउँछ। सोच त कहिले छोड्नेवाला छैन। सुत्दा त आउँछ भने अहिले नआउने कुरा आउँदैन, झन् दिउँसो त आइहाल्छ। झन् एन्जाइटी या डिप्रेसन हुँदा मानसिक समस्यामा त सोच यसरी आउँछ, अब त्यो त उसले रोक्नै नसक्ने गरी आउँछ। सोच त आइहाल्छ, सोचलाई ठुलो रूपमा लिनै पर्दैन। केसम्म गर्न सकिन्छ भने त्यो सोचलाई आउन दिन सकिन्छ, मजाले आउन दिँदा हुन्छ। सोच आउँछ, आउन दिने, त्यसलाई अर्थ नलाइदिने, लाए पनि हल्का फुल्का अर्थ लाएर त्यो होइन है भनेर छोड्ने। ल लाग्नु त लाग्यो, होइन है यो मलाई अर्थ लागे पनि हुन्छ होइन, किन मलाई त एन्जाइटी भएको छ, त्यस कारण मलाई अर्थ लाग्यो, मेरो त अरू प्रब्लम केही पनि छैन। होइन यो हुन सक्छ नि त, त्यो सक्छ सक्दैन छुट्टै कुरो, पछि कुरो हो त्यो। अहिले मलाई त्यो अर्थ लाउन छोड्छु। अथवा कतिपय हकमा आइज नि त, आइज, सोचै हो, आउँदा के भयो त, आफ्नो मेरै सोच हो, के मलाई के भयो त नि सोचै आउँदा म त खत्तम, ए म केही गर्न सक्दिनँ कि आयो होइन, के भन्लान् मात्रै त्यो सोच आयो, यो त आउनु पाइएको त ब्रेन छ आयो, ब्रेन नभए त त्यही पनि आउँदैन थियो, त्यो लासको त आउँदैन क्या त सोच, यो काठको सोच आउँदैन, त्यो ज्याकेटको कहाँ सोच आउँछ र आउँदैन, ब्रेन छ आउँछ। भने मतलब त्यसलाई बेवास्ता गर्न अथवा कम वास्ता गर्न अथवा मात्र आउन एक्सपोज हुन कि आइज सोच त हो भनेर त्यसलाई लिएर त्यो ट्याग नलाउने, त्यसलाई ल्याएर कुनै लिङ्क नगर्ने, एसोसिएट नगर्ने, नजोड्ने, विषयवस्तुलाई कुनै कुरासँग नटाँस्ने, कुनै कुराको त्यो विषय, यो जुन सोच मात्र सोच हो, सोच आएको म खत्तम भन्ने सोच आयो, म केही गर्न सक्दिनँ भन्ने मलाई लाग्यो, त्यस्तो हो त हो होइन पनि म अहिले भन्दिनँ, किनभने म नेगेटिभ सोचेँ यतिखेर, मैले यो हो होइन भन्नै छोडेँ। मरिन्छ कि भन्ने मलाई त्यो विचार आयो, मरिन्छ त, अब मरेको छुइनँ, म मर्ने सम्बन्धी छैन, खालि उता जता दौडिने केही पनि भएको छैन, मलाई यो सोच पो आएको त, मलाई एन्जाइटी छ त्यही भएर सोच आएको। म धरतीको बोझ, अब बोझ चाहिँ बोझहरूले धरतीका बोझहरू छन् कति छन् यहाँ, यसो हिसाब लाउँदा उनीहरू चाहिँ आफू बोझ महसुस गर्दैनन्, आफूलाई हिरै मान्छन्, फेरि उल्टो हामीलाई लटपटाइदिन्छन् धरतीका बोझहरू। तर हामी सामान्य एउटा सोझो सिधा चाहिँ धरतीको बोझ भनेको छ, तडप्या छ, हिँडेको छ भनेपछि म धरतीको बोझ होइन, मलाई त्यस्तो लागेको, मलाई त्यो के के दुई चारवटा कुराहरू जोडेर म धरतीको बोझ भन्न मान्छु। जस्तै मैले केही गर्न सकिनँ, अब केही गर्न नसक्ने धरतीको बोझै होइन, मैले यत्रो प्रगति नै गर्न सकिनँ, प्रगति गर्न नसक्ने पनि धरतीको बोझ होइन। त्यही भएर मलाई त्यस्तो मेरो मिनिङले दियो नि त, किनभने मेरो माइन्डसेटै त्यो थियो होला, मेरो पर्सेप्सनै त्यो थियो होला, मेरो एक्सपिरियन्सै त्यो थियो होला, मेरो पर्सनालिटी नै त्यो तरिकाले बढेर, मेरो इन्टेलिजेन्स फ्याक्टरले एफेक्ट गरेर होला, मेमोरीले मलाई त्यसरी अगाडि बढायो होला, विभिन्न कन्टेन्टहरूले, विभिन्न सिस्टमहरूले मलाई त्यो धरतीको बोझ हो भन्न मलाई के भन्छ अर्थ्यायो होला। तर म धरतीको बोझ होइन, तर मलाई लाग्छ, त्यो लाग्नु त एउटा प्रब्लम हो। अलिअलि हामीलाई पनि लाग्छ, जसलाई पनि लाग्छ, अब अलि धेरै लाग्यो भने प्रब्लम हो, थोरै थोरै लाग्यो भने समस्या होइन। धरतीको बोझ हो कि जसलाई पनि लाग्छ नि, लाग्न पाउँछ, सामान्य कुरा। जस्तै केही गर्न सक्दैन कि अब जति छ त्यति गरे भइगयो, जति छ त्यति गर्ने हो हामीले, त्यसलाई लिएर गर्न सकी सकिनँ किन हिसाब लाउनु पर्यो। फेरि मान्छेले जति गरेको छ त्यति त गर्ने हो, त्यति पनि गर्न सकिनँ, त्यति गर्न सकिनँ भने यति त सकिँ त, यति सकिनँ भने यति सकिरहेको छु नि त, यतिलाई त यतिलाई सर्वे सर्व मान्नु पऱ्यो। त्यसो भए म केही गर्न सक्दिनँ पनि होइन। मरिन्छ कि मर्ने अहिले छाटकाट आएको छैन, त्यो आधारहरू देखिया छैन, मर्ने लगभग छैन अहिले, त्यस्तो मलाई लाग्छ। यस्तो हुन्छ नि त, के भएको यो अलि आत्तिएपछि गाह्रो भएको हो, आत्तिएपछि गाह्रो हुन्छ सामान्य कुरा। मर्ने सम्बन्धी विषय लिएर आत्तिँदा गाह्रो हुँदैन त, कसलाई गाह्रो हुँदैन? जस्तै म मर्छु कि अब आजै सिधै, ल अहिले सिद्धिँदैछु, म अहिले सिद्धिँदैछु भनिसकेपछि कसलाई गाह्रो हुँदैन? त्यो अहिले सिद्धिँदैछु किन भन्नु पऱ्यो? म किन सिद्धिन्छु? म सिद्धिनँ, म सिद्धिने भने केही पनि छैन मेरो, मलाई त्यस्तो लाग्छ चाहिँ। भनेको यो एन्जाइटीमा लाग्छ, ठान्छ, मान्छ, त्यस्तो देख्छ, त्यस्तो बुझ्छ, त्यस्तो महसुस गर्छ, त्यस्तो व्यवहारतिर केन्द्रित हुन्छ, त्यो चाहेर या नचाहेर हुन्छ, त्यस्तो हुन्छ, त्यस्तो भएको मात्रै हो।
त्यस्तो लागेको मात्रै हो, त्यस्तो बुझेको मात्रै हो, त्यस्तो ठानेको मात्रै हो, त्यो मेरो भनाइ हो, मेरो बुझाइ हो, मेरो दृष्टिकोण हो, मेरो परिकल्पना हो, मेरो कल्पना हो, मेरो अन्दाज हो, मेरो यो पर्सेप्सन हो, मेरो प्रत्यक्षीकरण हो, मेरो यो व्यापकीकरण हो, मैले व्यापक बनाएको मात्रै हो, हुनलाई केही होइन। किनभने केही हो भने उसले भनेको कुरा सत्य हो भने उसले भने जस्तो किन नभएको त? बर्बाद भइसक्यो त, त्यतिलाई बर्बाद मानिँदैन। उसले आफूले फिल, आफूले भोग्यो, त्यसरी उसले भोगेको कारणले उसले बर्बाद माने हो कि। उसको त्यही घटना अर्काकोमा भयो, उसले बर्बाद माने, उसलाई त केही भएको छैन, ठिक छ उसको। जस्तै उसको नै प्रगति भएको छैन, अँ ठिकै छ, विचार ठिक छ त, प्रगति भएको छैन भन्छ, तर मेरो प्रगति नभएकोमा चाहिँ ऊ तनावमा छ। उसको प्रगति नभएको कुरामा चाहिँ ठिकै छ, प्रगति भएको छ, त्यस्तो नभएको मान्दिनँ भन्छ ऊ आफै। आफूभन्दा हैसियत कम छ नि, उसले भनेको अनुसारको आर्थिक हैसियत अथवा स्टडीको हैसियत अथवा व्यापारको हैसियत अथवा जबको हैसियत कम भएको छ भने उसको पनि त प्रगति भएन, उसको पनि त हैसियत छैन हो, होइन, उसको ठिक छ मान्छ उसले, तर म त मेरो चाहिँ छैन, किनभने म हो नि त, म सोध्छु त्यस कारण म हो भन्ने, कोगिटो एर्गो सुम भन्छ नि, I think therefore I am भन्छ। रेने डेकार्ट्सको, डेस्कार्ट्स पनि भन्छ, हामी डेकार्ट्स भन्छौँ, रेने डेकार्ट्सको यही कन्सेप्ट उसलाई पनि लागु हुन्छ। म सोध्छु त्यस कारण म हुँ, त्यस कारण म सत्य हो। के सत्य हो? मैले सोचेको गलत कुरा नै सत्य हो, त्यो गलत होइन, मैले सत्य सोचे हो, भरे भन्दा उसको गलत हो। उसले त गलत सोचिदियो सिद्धिएको त, अनि उसले उसको बारेमा गलत सोचेपछि सिद्धियो, उसले अरूको बारेमा गलत सोचेपछि सिद्धियो, उसले दुनियाँको बारेमा गलत सोचेपछि सिद्धियो, उसले फ्युचरको बारेमा गलत सोचेपछि सिद्धियो, सिबिटीको फर्मेटमा। त्यही अनि उसले त्यो त्यसरी बुझ्नु हुँदैन भन्नु पऱ्यो। म त्यसरी बुझ्दिनँ, अब म त्यसरी बुझ्नु हुँदैन, मैले कहाँ त्यसरी बुझ्न पाइन्छ, म त्यसरी बुझ्दिनँ, अब म त्यसरी मान्दिनँ, म ठान्दिनँ, मलाई मेरो बिलिफलाई म मान्दिनँ, मेरा विश्वासलाई म मान्दिनँ। म जे विश्वास गरेको छु त्यो झुटो हो, त्यो अस्थायी हो, त्यो एभिडेन्स नभएको, प्रमाण नभएको हो, कुनै पनि त्यसमा ऱ्यासनल फ्याक्टर छैन, त्यसमा कुनै सत्यता कम छ, विशेष गरी त्यसमा एकदम लजिक कम छ। तर मलाई लाग्छ, अनि मलाई लागेपछि त्यो लजिक छ, ऱ्यासनल छ, मैले कुराको ठिक हो भन्ने जस्तो म पात्रको त्यो प्रब्लम हो। म पात्रको प्रब्लम भइसकेपछि अनि कसैले रोकेर पनि रोकिँदैन। फेरि यो अचम्मको नियम छ। मैले सोचेपछि सोचिसक्यो, मैले फिल गरेपछि फिल गरिसक्यो, मेरो फिलिङ चाहिँ झुटो भन्नै सक्दैन। यस्तो फिल डर लाग्यो, ए डर पो लाग्यो त मलाई, त्यो प्रब्लम छ त्यही भएर डर लाग्यो। पछुतो मलाई एकजना सर आउनुभएको थियो क्लास 7तिर 8तिर, ऊ बेलामा उहाँले पढाउँदाखेरि बच्चाहरूलाई पिट्नु भएको थियो र रिटायर हुनुभयो। अहिले यस्तो पछुतो लागेर यस्तो गाह्रो भएर उहाँ आउनुभएको थियो, यस्तो पछुतो लाग्छ मलाई, कस्तो गाह्रो हुँदैन पछुतो लाग्यो। तर उहाँले के बुझ्नु भएन भने त्यतिखेर मेरो माइन्डसेटले, माहौलले, समाजले त्यतिको पिट्नु नर्मल मान्नुपर्छ त्यति बेला। त्यो सामान्य कुरा दुनियाँले पिटाइखाएको छैन, हामीले त उयो बेन्ड डाउन भनेर पुरै माथि खुट्टा राखेर तल हात राखेर पछाडिपट्टि जिरीको चिसोमा त्यो सल्लाहको कि खस्रुको फल्याकले यो ढाडमा पड्किने गरी हान्नुभएको अझै याद छ। सामान्य कुरा हो, खै सरहरूलाई पछुतो छैन, हामी पनि ठिक छ, राम्रो, त्यति बेला पिटाइ नखाएको भए यो दुःख सङ्घर्ष नै हुँदैन थियो होइन। तर उसले के बुझ्छ, होइन पछुतो चाहिँ लाग्यो लाग्यो। एउटा ब्लन्डर मिस्टेक गरे नि कम पछुताउनुपर्छ। अब भइ त गयो, आपराधिक होइन भने पछुताउनु हुँदैन। आपराधिक कुरा हो भने त ल ठिक छ, मैले पछुताएँ, मैले अबदेखि यस्तो गर्दिनँ भनेर कारागार अथवा जेल अथवा सुधार गृहबाट छोड्छन् भने सामान्य कुरामा किन पछुताउनु? भने मतलब के भने जे भइराखेको छ मेरो मेन्टल हेल्थ कन्डिसन, मेरो मानसिक स्वास्थ्य सम्बन्धी अवस्थाका कारणले मेरो यो माहौलमा म पात्रको अहिले तडपाइको कारणले भएको खासै चाहिँ यसलाई ठुलो मान्नु मैले हुँदैन, बरु अरूले मान्नु ठुलो कुरो, म मान्दिनँ। मलाई खत्तम सोध्छन् कि सोध्दैनन् कसैले, मलाई फिल भएको मात्रै भएको, किनभने मसँग त्यो फिल हुने केही आधारहरू छन्, त्यो आधारको कुनै अर्थ छैन। जस्तै म राम्रोसँग गफ गर्न सक्दिनँ, त्यही भएर त्यसले मलाई खत्तम सोध्छ होला। राम्रोसँग गफ गर्न नसक्ने मान्छेलाई खत्तम सोच्दैन, कसैले सोच्दैन, उसलाई लाग्छ। त्यसमा उसले त्यो बुझ्या हुन्छ। बुझाइ नै अब चेन्ज गर्नुपर्छ, मोडिफाई गर्नुपर्छ। बुझाइ त पुरै मेरो बुझाइ त मिलेन है, भएन है, म यसरी बुझ्दिनँ है, म यसरी बुझ्नै हुँदैन। मैले यसरी बुझ्न थालेपछि त मलाई त कहाँ कहाँ हान्छ हान्छ, आपत पारिन्छ पारिन्छ। त्यही भएर मेरो बुझाइमा म फिल्टर गर्छु, बुझाइमा म म्यानेज गर्छु भन्ने।
त्यस कारण त्यो पर्सेप्सनको फिल्टर गर्न ट्राई गर्ने, मिनिङ नै युटर्न गराइदिने, त्यो प्र्याक्टिस गर्न थाल्यो भने आफूलाई धेरै हदसम्म सजिलो हुन्छ भन्दै यो गन्थन मन्थनबाट म बिदा माग्छु। नमस्कार।